हेलो गाइज, आज मिन्टको कुरा गरौँ। मिन्ट चाहिँ यसरी रोप्नुपर्छ होइन, कन्टेनरमा अलिक कन्टेन गरेर, किनभने मिन्टको जराहरू चाहिँ फैलेर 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 तपाईँको भएभरको अलिक धेरै सम्म बस्न्थ्यो भने अब मैले यहाँनिर यसरी रोपेर चाहिँ वृद्धि गर्नलाई चाहिँ अब यसरी पहिला सुरुमा जरा निकाल्यो पानीमा हालेर, अनि अरू त्यो गोलमोडा गरे जस्तै अब होइन 2-4 हप्तामा 1-2 हप्तामा जरा आउँछ। त्यसलाई त्यो चाहिँ वृद्धि गर्नलाई ठाउँ नपाएर पचहरू भरेर चाहिँ यसरी यसरी राखिदिन्छु। अलिक ठुलो जरा आएपछि फेरि सारिदिन्छु होइन। अब मिन्टको धेरै बेनिफिट छ होइन, तपाईँलाई थाहा छ। अब अचार पनि मिठो, अब सर्बत बनाएर खाइनु भयो होइन। अनि त्यसपछि तपाईँको पेस्ट रिपेलेन्ट पनि भयो भने जस्तो मगमग बास्ना नै आयो। अलिअलि गरेर चाहिँ अहिले तपाईँको के अरे हुन्छ नि लाउटे साउटे नआउने पनि हुन्छ अरे भने जस्तो होइन। अब धेरै पेस्ट रिपेलेन्ट गर्छ। अब यहाँ हेर्नु न, अब त्यसरी नै जरा निकाल्यो अनि सार्यो कि। तर अब यस्तो कन्टेन्ट भएको ठाउँमा चाहिँ तपाईँको रोपे पनि भयो। तर अब जरा कसरी आउँछ त भने यो जरा त भित्र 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 भित्रबाट फैलिन्छ कि। अब त्यहाँनिर त्यत्रो भएको ठाउँमा मैले एउटा मात्रै रोपेको थिएँ, अब यहाँ एउटा रोपेँ, जरा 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 कहाँ कहाँबाट निक्लिरहन्छ होइन। अब त्यहाँ भएको कुरो अब ऊ मासतिर सरेर निक्लिरहन्छ। अब एउटा इक्जाम्पल चाहिँ यहाँ छ, जरा चाहिँ तपाईँको यसरी फैलिन्छ मुनि मुनिबाट, अनि फैल्यो भने तपाईँले अरूहरूले रोपेको त अब फल्दै फल्दैन, किनभने अब यहाँनिर फाइट गर्छन् होइन जरा जमाउनलाई, अनि यसले नै अरूको तत्त्व खाइदिने र खानेकुरा खाइदिएर वृद्धि गर्न नदिएपछि त अरू प्लान्ट बच्दैनन्। तर यसरी मिन्ट राखेपछि ल हेर्नु राम्रो पनि देख्यो है, अब अलिअलि फुल्छ यो तुलसी। तर अब बेलालाई यसो गऱ्यो, सुँघ्यो, चपायो, वाउ चुइगम जस्तो रहेछ भने खायो बस। मिन्ट प्लान्ट चाहिँ तपाईँहरूको छ छैन ल भन्नु है गाइस।